दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीसँग बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यू सुमित्रा त्रिपाठी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग यो 4 वर्ष कसरी बित्यो, उहाँले घोषणापत्रमा म यस्तो गर्छु भनेको कुराहरूमा कति समानता कति फरक आयो, उहाँले कोरेको चाहिँ स्वरूप, वडाको विकास, सामाजिक भौतिक विकासका चाहिँ स्वरूपहरू र यो वर्ष चाहिँ हुँदै गरेका चाहिँ परियोजनाहरू, काम कारबाहीहरू कस्ता रहनेछन्, खास गरी शिक्षा स्वास्थ्यदेखि लिएर हामीले विभिन्न आयामहरूमा कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा यति बेलाको चाहिँ तत्कालीन व्यस्तता, हिजो मात्र यो अघिल्लो महिना मात्र आर्थिक वर्ष सकिएको, त्यो र चाहिँ अहिले यति बेलाको चाहिँ दैनिकीमा फरक के छ?
अब यो हुन त हामी जनप्रतिनिधि सधैँ नै असारै साउन भने जस्तो नै भइराख्छौँ, सधैँ नै एकदम व्यस्त नै हुने हो। त्यसमा पनि यो आर्थिक वर्षको अन्तिम पनि सुरु पनि हुने भयो। त्यो हुँदा अघिल्लो आर्थिक वर्षमा गर्न बाँकी रहेका कामहरूलाई पुरा गर्ने सँगसँगै यो अब आउने आर्थिक वर्षलाई कसरी चाहिँ अझ उत्कृष्ट बनाउनलाई चाहिँ मेहनत गर्नुपर्ने समय भएर यो असार साउन चाहिँ अझ बढी, अरू बेलाभन्दा पनि अझ बढी हुने र सँगसँगै अब हामी चाहिँ कस्तो पनि हुन्छ भने अब यो रेनिङ सिजन हुन्छ, अब बाढी, ढल, पहिरा यो अलिअलि विपदको पनि समय हुने भएर अझ बढी व्यस्त भइन्छ, तर म्यानेज गर्दै लाग्छ हामीले।
मूल विषयमा प्रवेश गर्नु अगाडि समसामयिक राजनीति, यो चाहिँ एक वर्ष चलेको राजनीति, पछिल्लो नयाँ सरकार अनि जे दृश्यहरू देखिरहेको छन् त्यसमाथि एउटा चाहिँ जेनरल टिप्पणी गर्नु भन्यो भने के चाहिँबाट भन्नुहुन्छ सुरु?
अब यो अहिले हामीले ठ्याक्क फ्रन्टमा देख्यौँ भन्दा पनि यो त धेरै वर्षदेखिका हाम्रो समाजभित्रको र हाम्रो मनस्थितिलाई चाहिँ हामीले कुन बाटो डोराइरहेछौँ, समाज अनि सन्तति, यसलाई दिन नसकेका संस्कारहरूले पनि हाम्रो राजनीतिकमा पनि प्रत्यक्ष प्रभाव पार्यो जस्तो लाग्छ मलाई। र हाम्रो पहिलादेखि नै हामी के छौँ भने आफूभन्दा सानोलाई चाहिँ एकदम आफ्नो उसमा राख्नुपर्छ, उसका भावना, विचार, ज्ञान भनेको चाहिँ जहिले सानो देख्ने खालको हाम्रो सोचले पनि जस्तो लाग्छ समाजभित्र युवा पिँढीमा आइरहेको वितृष्णा, आर्थिक सङ्कट, उहाँहरूका दैनिकीमा दिनै दिन चाहिँ उहाँहरू प्रतापित हुनु परेको अवस्थालाई चाहिँ हामीले अलि नजरअन्दाज गऱ्यौँ कि सरकार अथवा नेतृत्व लगायतको तर्फबाट उहाँहरूका भावनालाई अलिक बढी समेट्न सकेनौँ कि, र त्यसैको चाहिँ फलस्वरूप सानो सानो हुँदै एउटा आगोको झिल्को जस्तो गरेर सल्क्यो जस्तो लाग्छ। र जबसम्म हामीलाई फेरि आर्थिक रूपमा र अरू कुराले पनि मान्छे आफै सधैँ सताइरहेको हुन्छ, यो अरू बाहिरी कुराले चाहिँ उसमा एकछिन ढाके पनि उसको त्यो पीडा ढाक्न सक्दैन। अनि अर्को चाहिँ हामी यो सामाजिक सञ्जाल, यो बाहिरी दुनियाँबाट सबै नराम्रा कुरा चाहिँ भित्राइराख्ने हाम्रो चाहिँ चलन छ। हामी राम्रा कुरा चाहिँ हामी सिक्न एकदमै हिचकिचाउँछौँ, ल्याउँदैनौँ, र नराम्रो केही छ भने एकदमै छिटो हामी नक्कल गर्ने, आफ्नोमा उतार्ने
भनेको त्यो विकार थुप्रिँदा थुप्रिँदा
विकृतिहरूलाई चाहिँ हामीले समेट्दै गयौँ अनि हामीले नक्कल गर्न सुरु गऱ्यौँ धेरै कुराहरूमा। र त्यो सँगसँगै हामीले धेरै कुराहरू चाहिँ ती युवा, ती बालबालिका, ती महिलाहरूसँगको भित्री पीडालाई चाहिँ बुझ्न नसकेकै कारणले यो विस्फोटै अलिअलि
अनि नयाँ सरकारको चाहिँ तौर तरिकामाथि चाहिँ के हुन्छ टिप्पणी?
अब नयाँ सरकार भनेको पनि कोही नयाँ जादुगर बनेको होइन, होइन, परिस्थितिले यो एउटा घटना नै घटेको हो। यो प्लान एकदम राम्रोसँग प्लानमा आउनुभएको, परिष्कृत भएर आउनुभएको, त्यहाँ सरकारमा जानुभएको पनि छ जस्तो लाग्दैन। फेरि अर्को एकदमै साधारण कुरा के छ भने जो जानुभयो ती नै मान्छे त हो, नयाँ कुनै अरू मुलुकबाट आउनु भए पनि होइन, कुनै अरू उसबाट आएर चाहिँ ग्रहबाट आएर टप्किनु भए पनि होइन, हामीबाट नै सधैँ दैनिकीमा ठोक्किनु भएको नै त हुनुहुन्छ। हाम्रै छोरा, भाइ, भतिजा, काका, भान्जा, भान्जी कोहीबाट जानुभयो हो। त्यो भएर त्यहाँ कुनै नयाँ पाइन्छ, जादुबाटै पाइन्छ भनेर हामी नागरिकको तर्फबाट सोच्नु नै एउटा गलत हो। त्यही साधन स्रोत।
त्यही सबै चिजले नै त्यहाँ पुर्याउने हो, त्यसलाई नै सुधार गर्न कोसिस गर्ने हो। भनेपछि अब अहिलेको त धेरै त्यो म्याच्योर नभए जस्तो लाग्छ, एकदमै अचकल्टो र एकदम दूरदर्शी नभएका निर्णयहरू दैनिक हुने, फिर्ता गर्ने, आज गर्ने भोलि फिर्ता गर्ने, एकदम अप्ठ्यारो छ।
अब यो हामी विषयमा जाउँ। यो 4 वर्षमा एउटा कोरेको चित्र होइन, बुढानीलकण्ठ 9 को चित्र चाहिँ छोटो मोटो चाहिँ मोटामोटी प्रोजेक्टहरू अलिकति बताइदिनु न।
अब खासमा 4 वर्षभन्दा नि मैले त 74देखि नै लगभग 9 नम्बरलाई आफ्नो एउटा चाहिँ योगदान गर्ने अवसर पाएँ। सुरुमा मैले एउटा महिला जनप्रतिनिधि, सँगसँगै कार्यपालिका सदस्य र केही वर्षमा नै मैले वडाको कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी पाइसकेपछि अघिल्लो वर्ष कार्यकालमा नै मैले केही त्यसको बेस बनाउने, जग हाल्ने काम चाहिँ आफ्नै हातले गर्न पाएँ। त्यसले गर्दा यो पछिल्लो 4 वर्ष मलाई अझ सहज र एउटा चाहिँ बाटो बनिसकेको कारणले त्यही बाटोमा अघि बढ्न अझ सजिलो पनि भयो। र 4 वर्षमा चाहिँ हामीले विशेष गरी 9 नम्बर चाहिँ एउटा भौगोलिक परिवेश पनि र यो महानगरसँग ट्याक्कै जोडिएको सबै खालको यता हुने प्रभावहरू चाहिँ हेर्दा बुढानीलकण्ठ नगरपालिका, तर महानगरमा भएका सबै खालका घटना परिघटना त्यहाँ भएको कुराले चाहिँ यता प्रभाव पर्ने र सँगसँगै विकासको हिसाबले पनि आधी आधी चाहिँ विकास भइसकेको र बिग्रेर भएको कि सानो बाटोमा ढल सानो राखेको छ, बस्ती बसिसकेको छ, हटाउन सकिने छैन, बाटो सानो छ त्यहाँ बसिसकेको छ, अब हटाउन सकिने छैन। त्यो एकदमै झनै अप्ठ्यारो अवस्थामा चाहिँ मैले नेतृत्व गरेँ। त्यति बेला त्यसपछि पनि कस्तो भइदियो भने कोभिड, डेङ्गे त्यो बिचको हुन्छ नि, कोभिडले पनि 2-3 वर्ष त एकदम हामी त आफ्नो मान्छे पनि अगाडि आउँदा डराउने परिस्थितिमा थियौँ। र पनि 4 वर्षमा जुन हामीले चाहिँ एउटा घोषणापत्रमै हाम्रा होइन हाम्रा यो गर्छौँ नि त भनेर जनतासँग लगेका बाचाहरू चाहिँ मलाई लाग्छ मैले आफैले पनि ती बाचा पत्रहरू पल्टाएर हेर्ने गर्छु कतिसम्म चाहिँ अब थोरै समय बाँकी रहँदै गर्दा लगभग 90% माथि चाहिँ अहिले गइसकेको छ। हामीले एक घर एक धारा पानीसहितको, सडक लाइट, सीसीटीभी लगायत अब सडकहरू सबैलाई चाहिँ धुलोरहित सडकमा चाहिँ हामी परिणत गर्छौँ। सँगसँगै सामाजिक क्षेत्रहरू, महिला, बालबालिका, युवा, भूमिहीन बस्तीहरू ती सबैलाई व्यवस्थित गर्दै लानु पर्ने भएर सबैजसोमा हामी न कोभिडमा हामी रोकियौँ, ढोका बन्द गरेर झ्यालबाट मात्रै हेर्नु हुँदा अथवा आँखैबाट पनि कोभिड सरिहाल्छ कि भनेर छड्के छड्के हेरेर चाहिँ पब्लिक बसेको बेलामा पनि हामी चाहिँ रातिको 12 बजेस् अक्सिजन सिलिन्डर लिएर होस्, हस्पिटलका बेड नपाएको बिरामीलाई बोकेर आफ्नै गाडीमा राखेर आफ्नै साधनमा राखेर होस्, त्यो कुनै कमी हुन दिए जस्तो लाग्दैन। र कामको विषयमा पनि जुन भौतिक पूर्वाधार होस् अथवा सामाजिक क्षेत्र, त्यसमा चाहिँ रोकिनुपर्ने अवस्था भएन। हामीले त्यो समयमा पनि आफ्ना भौतिक पूर्वाधार जुन चाहिँ वार्षिक रूपमा योजना बनाउँछौँ त्यसलाई चाहिँ पूर्णत हामीले पार लागेको छौँ र सबैजसो अघि बढेकै छ। त्यसैले पनि हाम्रा बाचाहरू पुरा हुन्छन् भन्ने लाग्छ।
अनि शिक्षा स्वास्थ्यमा चाहिँ वडाको भूमिका चाहिँ के हुन्छ?
हजुर अब कस्तो छ भने शिक्षा स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पनि र ठक्क देखि पनि नहाल्ने काम गर्यो भने जस्तो रोड गर्न पनि तर त्यो मैले के गरेँ त भनेर पल्टाउनु पर्यो भने अब यो रोडदेखि योसम्म हेर्नु त कालो पत्र कस्तो राम्रो छ हामीले गरेको भन्न पाइयो, यो भवन त वडाले बनाएको नि भन्यो भने देखाउन पाइयो।
गर्न चाहिँ पर्ने, वडाले गरिदिनु पर्ने,
तर शिक्षा स्वास्थ्य भनेको चाहिँ हामी वार्षिक रूपमा क्यालेन्डरमै राख्छौँ, युवासँग जोडिएका शिक्षाहरूलाई, बालबालिकासँगकोलाई, महिलासँगकोलाई, त्यो सँगसँगै त लान्छौँ नै, तर ठ्याक्कै कति भयो त भनेर गर्ने खालको कम हुन्छ। तर पनि हामीले
भौतिकभन्दा सामाजिक विकास टाइपको भयो,
सामाजिक विकास चाहिँ गर्नु जरुरी अझ धेरै छ, तर डाटामा देखाउने यति गर्यो भन्ने खालको चाहिँ कमै हुन्छ।
यो भौतिक विकास र सामाजिक विकासमा प्रति यहाँको धारणा के छ? किनभने मान्छेले त भौतिक विकासलाई नै विकासको रूपमा लिन्छ हामी, तर चाहिँ सामाजिक विकास पनि विकास हो।
तर खासै भौतिक विकास भने चाहिँ हुँदै जाने, अलिकति कम हुँदा अलिकति बढी हुँदा पनि खासै फरक नपर्ने हुन्छ। त्यो सामाजिक क्षेत्र, सामाजिक विकास चाहिँ बिग्रिदियो भने, सामाजिक विकासभित्र विकृति छिरिदियो भने चाहिँ सबै सबै थोकै बिग्रिन्छ। न त्यसले चाहिँ अहिले सरले अगाडि उठाउनु भएको जुन अहिलेको अवस्था, अहिलेको यो राजनीतिक चाहिँ उतार चढाव पनि भौतिक विकासलाई नै हेर्थ्यो भने त त्यति धेरै केही भएको छैन भन्ने ठाउँमा पनि हामी थिएनौँ। त्यति बेलादेखि हामी 74मा जब स्थानीयमा चाहिँ जनप्रतिनिधिको भूमिका सुरु भयो, त्यसपछिका दिनहरूमा हामीले हेर्ने हो भने सडक बाटा बनेका विभिन्न खालका भौतिक पूर्वाधार त प्रशस्तै बने, तर सामाजिक विकासमा चाहिँ हामीले जुन खालको गर्न पर्थ्यो त्यति नसकेकै भएर त्यो भौतिक पूर्वाधार हेर्ने त्यो नजर पनि छेकिदियो कि सामाजिक विकास हुन सकेन। उसको व्यक्तित्व विकास, सोचमा विकास वा उसको चाहिँ चरित्रमा विकास, ती चिजहरूमा नहुने बित्तिकै उसले त देख्दै देख्दैन नि त।
हजुर।
आफूलाई मात्र राम्रो, अर्कोले गरेको राम्रो छैन, अर्कोले गरेको अहिले पनि खासमा त मैले गरेको भन्ने होडबाजी त अहिलेसम्म चलिरहेछ, किनभने हामीमा त्यो चेतनै कहिले ल्याउन सकेनौँ कि गरेको काममा।
हजुर। हजुर। अनि हजुर, अब स्वास्थ्यमा यहाँको दुई दुईवटा कार्यकालमा भन्दा त्योभन्दा अगाडिको चाहिँ बुढानीलकण्ठको त्यसको अवस्था र अहिले चाहिँ नागरिकहरूले लिइरहेको सेवा, स्वास्थ्यको चाहिँ एकदम तात्विक अन्तर चाहिँ।
हजुर, अब यस्तो छ, अब हामीले रोगहरू पनि बढ्दैछन्, त्यो समयअनुसारको त्यसलाई व्यवस्थित गर्ने, अप्ठ्यारो परिस्थितिमा ओडाले अभिभावकीय भूमिका निर्वाह गर्ने त एउटा छँदै नै छ, त्यो चाहियो नै छँदै। त्यो बाहेकको चाहिँ जस्तो उहाँ पब्लिकलाई के हुनु पर्यो भने हेल्थमा म सुरक्षित छु, म चाहिँ मसँग पैसा छैन तर म चाहिँ मलाई हेल्थमा समस्या भयो भने राज्यले चाहिँ त्यसलाई सपोर्ट गर्छ अथवा सहयोग गर्छ भन्ने खालकोबाट चाहिँ ऊ ढुक्क भइदियो भने मात्रै पनि अहिलेको जुन यो चरम ठाउँमा पुगेका भ्रष्टाचारका कुराहरू छन्, हामीले पैसा किन जम्मा गर्नुपर्छ त भन्दा धेरैभन्दा धेरै मेरा सन्ततिहरू चाहिँ त्यो अवस्थामा नपुगुन्, एउटा रोगको उपचार गर्न नपाएर नथलिउन्, शिक्षामा चाहिँ एकदम पहुँच नपुग्ने ठाउँमा नपुगुन्, हाम्रो धेरै चिन्तन त त्यतै हुने हो।
हजुर।
सबभन्दा राज्यले सबैभन्दा धेरै केही नहुनेको लागि शिक्षा स्वास्थ्य गर्ने गरी जानुपर्छ भन्ने खालको बुढानीलकण्ठको पनि रह्यो र हामीले यो 3-4 यो वर्षभित्रमा नगर अस्पताल, आफ्नै अस्पताललाई चाहिँ व्यवस्थित गरिसकेका छौँ। बर्थिङ सेन्टरहरू लगायत हामी नगरपालिकामा नै गर्ने गरी सुविधा, पूर्ण सुविधासहित गर्ने, भूमिहीन एकदमै असहायहरूको लागि हामीले निःशुल्क गर्ने गरी, अझ त्यसमा पनि केही अरू खानपिनको व्यवस्था पनि गरिदिने, पोषणको लगायतको पनि गर्छौँ। र अरू अब जस्तो बिमाको गर्नेहरूमा पनि सहज बनाउने कोसिस, अहिले अब जुन बिमामा पनि अलिकति अप्ठ्यारो परिस्थिति आएको छ, राज्यले पनि पुरै थेग्न नसकेर होइन, अब गर्न नसक्ने अवस्थामा पनि बुढानीलकण्ठ नगर अस्पतालले त्यसलाई चाहिँ व्यवस्थित गरिरहेकै छ।
हजुर।
अब नौको हकमा त्यही भित्र भएका निजी संस्थाहरूसँग गर्ने साझेदारीलाई पनि हामीले सकेसम्म धेरैभन्दा धेरै, जस्तो हेम्ससँग चाहिँ ओडावासीलाई चाहिँ हेम्स हस्पिटल मेरै ओडामा पर्छ, अब ओडावासीको लागि चाहिँ के त भनेर एकदम नजिककोलाई कति पर्सेन्ट के के छुट दिन सक्छ, सिङ्गो ओडालाई कसरी लान सक्छ, त्यहाँ चाहिँ नेबरहुड कार्ड लगायत वितरण गरेर हामीले सकेसम्म सहज बनाउने र विभिन्न खालका रोग विशेषमा चाहिँ हामीले विभिन्न हस्पिटलहरूसँग सहकार्य गरेर त्यसका चेक जाँच निःशुल्क गराउने, आँखा, दाँत, यस्तो यस्तो चाहिँ हामीले एकदम धेरै नै गरिरहेको छौँ फ्रिक्वेन्टली।
हजुर। हजुर। अनि फोहोर व्यवस्थापनमा चाहिँ अब त्यो पनि श्रेय नपाउने त काम चाहिँ वडाबाटै गर्नुपर्ने, त्यस्तो के हुन्छ फोहोर व्यवस्थापनको भूमिका र पर्फर्मेन्स?
यो फोहोरको पनि अलि लामो इतिहास बनाएको छ, राजनीति नै भइरहेको हुन्छ त्यहाँभित्र पनि। अनि अब त्यो एउटा राम्रो पैसाको डङ्गुरो हो फोहोर भने, त्यसैबाट कमाउन मिल्ने खालको हुने, त्यसले गर्दा सिन्डिकेटका ती कुराहरूले लामो समयदेखि राज गरेकै छ। बुढानीलकण्ठले पनि छुट्टै त्यस्तो एकदम त्यसैलाई आफैले गर्ने गरी त त्यति छैन, तर पनि केही केही संस्थाहरू जसले चाहिँ फोहोर मैला व्यवस्थापनमा अलिक सहयोग गरिरहनु भएको छ, उहाँहरूसँगको सहकार्यमा हामीले घर घरबाट फोहोर उठाउने गरी कुहिने नकुहिने त्यसलाई चाहिँ फेरि रियुज गर्न मिल्ने, रिसाइकल गर्न मिल्ने चिजहरूलाई चाहिँ एउटा चाहिँ हामी इलेक्ट्रिक त्यो गाडी घर घर लाने अनि महिला दिदीबहिनीलाई नै त्यसमा ट्रेन गरेर उहाँले ड्राइभ गर्ने, उठाउने त्यो काममा पनि उहाँहरूलाई नै चाहिँ एउटा जागिरको पनि एउटा जब पनि सेक्योर हुने, त्यो हिसाबले पनि हामीले केही केही नमुनाको रूपमा चाहिँ त्यो गरिरहेछौँ।
अनि यो सडक व्यवस्थापनमा खास गरी अब खाल्डाखुल्डी हुन्छन् के हुन्छन्, सडक व्यवस्थापनमा तर त्यसलाई स्मुथनेस गराउनेमा के हुन्छ भूमिका?
अब सडकमा चाहिँ हामीले हाम्रो प्र्याक्टिसमा चाहिँ त्यस्तो छुट्टै एउटा हुन्छ नि, त्यसको मर्मत संयन्त्र एकदम टक्क त्यसरी चाहिँ हामीले सिङ्गो नगरपालिकाको चाहिँ लगेका छैनौँ। हामीले वार्षिक रूपमा मर्मत भनेर एउटा प्याकेजमा निकाल्छौँ, त्यसै अनुसार वडा वाइज कसलाई कति आवश्यक पर्छ त्यसलाई गएर गराउँछौँ। तर हामीले अब धेरै ठुलो वडा पनि नभएको र धेरै धुलो एकदम हिलो मैलोको वडा पनि नभएको हामीले धेरै नै व्यवस्थित गरिसकेका कारणले हामी चाहिँ हाम्रै हिसाबले हाम्रै फन्डबाटै एकदम जति सक्दो छिटो चाहिँ त्यसलाई गर्न सकिँदो रहेछ आफैले गर्दा। अब त्यो नगरपालिका, सडक डिभिजन, अन्य जस्तो केबिडिए यिनीहरूसँग अब समन्वय गर्ने भन्दा चाहिँ भन्दा गर्दा टेन्डरमा छ, आउँछ, बनाउँछ, हुन्छ भन्दासम्म पब्लिकको गाली चाहिँ एकदम प्रशस्त भ्याइसकिन्छ। त्यो भएर पनि हामी चाहिँ सकेसम्म सानो प्याकेजमा हामी सानो खाल्टो चाहिँ पुरिहाल्ने गरी चाहिँ गर्छौँ र छिटो दिन्छौँ। किनभने सानो भएर उहाँहरूको त्यो अपेक्षा पनि कस्तो हुन्छ भने आज खाल्टो पर्दा भोलितिर पर्सितिरसम्म चाहिँ भएन भने चाहिँ उहाँहरूले चाहिँ एकदम खै कामै भएन भन्ने ठाउँमा गइहाल्नुहुन्छ कि त्यो एकदम बढिसकेको छ उहाँहरू।
यो सडक बत्ती, विद्युत पोल लाइन, यो सडक बत्ती र त्यसको व्यवस्थापनको चाहिँ
सडक लाइट चाहिँ हामीले लगभग 9 नम्बरमा चाहिँ सडक लाइटको त्यति समस्या छैन। अब यो रेनिङ सिजनमा अलिअलि बिग्रिने भन्ने बित्तिकै रेनिङकै कारणले चाहिँ त्यहाँ गएर बनाउन पनि इलेक्ट्रिकको काम हो, अलिक समस्या हुने फरक बाटो भयो। नत्र चाहिँ त्यति साह्रो बत्ती नभएको चोक त्यति छैन। 9 नम्बरमा बत्ती नै पुगेन भन्ने चाहिँ छैन। हामीले चाहिँ अहिले पछिल्लो समय चाहिँ हामीले एउटा नयाँ मोडेल जस्तो टोल विकास संस्था गठन गरेका छौँ। सकेसम्मका सबै ठाउँ सकिन थालिसक्यो अब। अनि उहाँहरूलाई मार्फतै हामी चाहिँ सडक लाइटहरू उहाँहरूलाई नै ह्यान्डओभर गर्ने र त्यसमा चाहिँ बिग्रिँदा बनाउने, आवश्यक ठाउँमा त्यसमा चेन्ज गर्ने त्यो काम चाहिँ टोल विकास संस्था आफैले गर्ने भए भएर हामीलाई अलिकति एउटा त लोड पनि कम छ, अर्को चाहिँ उहाँहरूलाई चाहिएको बेलामा उहाँहरूले पाइराख्नु भएको छ। त्यो एउटा नयाँ मोडेलमा लगेका छौँ हामी। अहिले आफू हाल्न जाने भन्दा नि आवश्यक पऱ्यो भने इलेक्ट्रिसियन हामी व्यवस्था गरिदिन्छौँ, तर टोल विकास संस्था आफैले भन्दा चाहिँ मेरो घरपट्टि धेरै हाल्यो, उसको घरपट्टि चाहिँ बालिदियो, मेरोमा छैन भन्ने पब्लिकका गुनासो अलिक कम आउने रहेछ।
अनि वडा 9 को फरक शैली, फरक धार, अलिकति अब आफूले म अलिकति यस्तो गर्छु, केही कुरा पृथक गर्छु भनेको विषय चाहिँ के छ?
अब हामीले थोरै थोरै जस्तो अब सडक लाइटमा पनि यो कन्सेप्ट सुरुमा हामीलेबाट नै बुढानीलकण्ठमा अरूको त्यति थिएन, हामीले नै सुरु गरे हो। अब अर्को चाहिँ अहिले हामीले जस्तो सिसी क्यामेरा पनि हामीले नगरकैबाट प्याकेजबाट गर्दा हामीले 20वटा पाउने, 10वटा 9को लागि भनेर भाग हुने, एउटा गल्ली भ्याइदिने, अन्त खाली हुने, अनि पब्लिक गुनासो अलिक बढ्ने। त्यो भएर यो वर्ष चाहिँ हामीले अलिक ठुलो फन्ड राखेर सिङ्गो वडालाई नै काहीँ पनि नछुट्ने गरी लगभग अब टेन्डरको प्रक्रियामा गइसकेको छ। त्यसपछि चाहिँ हाम्रो कुनै पनि ठाउँमा सिसी क्यामेरा नभएको गल्ली हुने छैन। हामी लगभग सर्वेक्षण सकाएर त्यो वर्किङ फेजमा गइसकेको छ फेजमा। अनि अर्को त हजुरले भने जस्तो नयाँ के त, अब एक त महिला वडा अध्यक्ष बस्नु भएको छ भनेपछि के चाहिँ नयाँ भएको छ त भन्ने मान्छेले फिल गर्ने खालको एउटा दुइटा कुरा चाहिँ जस्तो हेर्नु न जाउँ न भनेर आउने खालका चाहिँ एक चाहिँ हाम्रो प्रशासनिक काम चाहिँ एकदम सजिलो, छिटो, त्यति भिडभाड देख्नुहुन्न यहाँले। वडा जेसुकै पनि वडामा चाहिँ कसैले काम लिएर आउनुहुन्छ भने हामी टेबल टेबल आफै गएर उपस्थित भएर पनि उहाँहरूका काम छिटोभन्दा छिटो सक्छ। वडामा भिडभाड त्यति हुन्न। र वडा भनेको अलिक बढी झैझगडा गाली गजोल हुने ठाउँ हो भन्छ, भनिन्छ, विशेष गरी सबै त्यहीँ थुप्रिन्छ। तर 9 नम्बरको हकमा चाहिँ हत्तपत्त एकदमै रेयर केस एउटा दुइटा हुनसक्छ, तर नत्र झगडा गरेर बस्नुपर्ने त्यति वातावरण इन्डिभिजुअल होइन, वान टु वान कुरा गरेर हुन्छ कि कसरी हुन्छ कि त्यसलाई चाहिँ हामीले त्यहीँ सल्टाउँछौँ। र मुद्दाको रूपमा न्यायिक समितिमै पुगेका घटना पनि एकदमै कम।
नभए तीबाट सल्टेका छन्। र अर्को पक्ष चाहिँ मेलमिलापका कुराहरूमा चाहिँ धेरै त्योसम्म हामीले त्यही नै सल्टाउँ, आफैले सजिलोसँग सल्टाएको र वडामा आएर एकदम झगडा भएर बसिरहेको परिदृश्य चाहिँ हामीले त्यति देख्नु पर्दैन।
ए हजुर, मेलमिलापबाट।
अनि अर्को विषय भनेको सामाजिक क्षेत्रमा जस्तो ज्येष्ठ नागरिकको कार्यक्रममै पनि 9 नम्बर चाहिँ एउटा अहिले पनि नमुना नै जस्तो हिसाबले दैनिक हामी चाहिँ भेटघाट गराउने ज्येष्ठ नागरिकहरूको उहाँहरूका भावना, उहाँहरूका कुरालाई चाहिँ उहाँहरूको पुरानो अनुभवलाई चाहिँ विभिन्न काममा, वडाको काममा चाहिँ कसरी पहिला कसरी गर्नुहुन्थ्यो, के के यहाँका अनुभव, नियमित रुटिनै हाम्रो प्रत्येक शुक्रबार चाहिँ हाम्रो ज्येष्ठ जनप्रतिनिधिसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम हुन्छ।
हजुर। हजुर। नियमित रुटिन बनाएर नि हुन्छ कि? रुटिन बनाएर।
यो चाहिँ थुप्रै वडाहरूले चाहिँ त्यसको कपी पनि गरिसक्नु भएको छ, सुरु गरिसक्नु भएको छ। र कतिवटा चाहिँ नगरपालिका वडाबाट भिजिट पनि गर्नुहुन्छ, त्यो चाहिँ कसरी चाहिँ यसरी सफल भयो। ज्येष्ठ नागरिकलाई चाहिँ एक्टिभ राख्ने भन्ने कुरा चाहिँ गाह्रो चिज हो। युवाहरूको कार्यक्रम गर्ने भन्यो भने भनिदिए पुग्छ, उहाँहरूले आफै म्यानेज गर्नुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ। महिलाको पनि अलिक सजिलो हुन्छ, तर ज्येष्ठ नागरिकको कार्यक्रमहरू, ज्येष्ठ नागरिकका चाहिँ अब विभिन्न हुन्छ नि, त्यो चाहिँ एकदम गाह्रो चिज हो।
हजुर।
तर पनि 9मा चाहिँ त्यो
अनि महिला बालबालिकाहरूको लागि?
हामीले छुट्टै छुट्टै जस्तो एज ग्रुपको हिसाबले पनि हामी वयस्कका कुरा भनेर चाहिँ जो गरिखाने उमेर हुन्छ, त्यो गरिखाने उमेर समूहका कुरा कसैले सुन्दैन रहेछ क्या। छोराछोरीका लागि गर्यो, श्रीमान अरू हुन्छ नि बुवा आमाको लागि गर्ने, तर आफूले चाहिँ दैनिक रूपमा एकदम त्यो खटिरहेछ, कुदिरहेछ, कुदिरहेछ, तर उसलाई के छ त, उसको विषयमा पनि केही राख्ने गरी हामी वयस्कका कुरा भनेर नहुनु भनेर एउटा कार्यक्रमै राख्छौँ र उहाँहरूको विषयमा पनि गर्छौँ। अब महिलाहरूको एज अनुसारको जस्तो टिनेजहरूलाई तिनी खालको विभिन्न कार्यक्रमहरू हामी तालिमहरू हुन्छ, सेल्फ डिफेन्सहरू तालिमहरू भए, अलिकति उमेर समूह भइसकेपछि यो मेनोपज सम्बन्धी मान्छेले चाहिँ एकदम परिवारमै त्यसको ल उ रिसाइरहनु भएको हुन्छ, श्रीमान रिसाएर हिँड्नुहुन्छ, श्रीमतीलाई झनक्क उठिरहेको हुन्छ, तर किन त उसभित्र चाहिँ एउटा चाहिँ समय अनुसारको उसको परिवर्तन हुँदै आएको शारीरिक अवस्थालाई पनि परिवारले बुझिदियोस्। त्यो चाहिँ हामीले वार्षिक रूपमै हामी कार्यक्रममै गर्छौँ। गत वर्ष पनि हामीले 40 भन्दा माथिको महिलाहरूलाई राखेर गऱ्यौँ, यो कार्यक्रम गऱ्यौँ। ज्येष्ठ नागरिकको एउटा किताबै पनि निस्केको छ, उहाँहरूका अधिकार के के हुन्, के के चाहिँ राज्यले के के गर्छ, उहाँहरूले के के कर्तव्यहरू के के हुन्छन्, त्यो सम्बन्धी एउटा किताबै पनि निस्केको छ तस्बिर सहितको।
हजुर। अनि हजुर।
अब यसरी हामीले चाहिँ सकेसम्म एकदम गमराङ गुमराङ भन्दा चाहिँ सेक्टर मिलाएर उमेर समूह, युवाहरूका लागि छुट्टै खालका कार्यक्रमहरू, त्यसरी चाहिँ हामी सामाजिक क्षेत्रलाई पनि सकेसम्म चलायमान चाहिँ गर्छौँ।
हजुर। अब वडाको नेतृत्व गरेर यति लामो समयसम्म काम गर्दा समाजलाई सूक्ष्म ढङ्गले निहाल्न पाएको मौका अनि निहालेको अनि त्यसमा पाएको फाइन्डिङ्सहरू चाहिँ के के हुन्छ?
अब यो समाज हाम्रो लामो समयदेखि हामी चाहिँ महिला चाहिँ एकदम सरल, तर घरभित्रकै यसमा अलिक बढी रमाउनु पर्ने, जे भए पनि हाम्रो अभिभावक बन्ने चाहिँ पुरुष चाहिँ बन्नुपर्छ भन्ने खालको समाजभित्र वडाको चाहिँ अभिभावक बनेर काम गर्ने कुरा एउटा च्यालेन्ज त हुन्छ, भयो नै।
हजुर।
निकै वर्ष समयसम्म चाहिँ मान्छेलाई हुन्छ नि फोनै आउँदा पनि फोन वडा अध्यक्षलाई दिनुहोस् न भनिराख्नु भए हुन्थ्यो। महिला स्वर सुनिसकेपछि फोनमा मैले वडा अध्यक्षलाई खोजेको, वडा अध्यक्षलाई दिनुहोस् न भन्दा अनि के थियो र भनेपछि बल्ल अनि म नै हो भन्दा उहाँले निकै अन्कनाउनु हुने, त्यो कुरा राख्न गाह्रो गाह्रो होइन निकै लामोसम्म अनि त्यो हुन्थ्यो।
गाह्रो पनि पर्यो उहाँलाई चाहिँ, चिन्नुपर्ने मान्छेलाई चिनिन भनेर।
तर अब अलि पछिल्लो अलि अब मेरै वडाको परिवेशमा चाहिँ बानी पर्यो अथवा मैले त्यो खालको सकेसम्मको अरूलाई पनि सम्मान दिनलाई दिने र अब सरल खालको जस्तो सुकै एकदम एग्रेसिभ रूपमा चाहिँ आफ्ना कुरा राख्न आउनुभएकोलाई पनि मैले आफ्नो स्वभावले, आफ्ना चाहिँ लजिकले चाहिँ उहाँका भावनालाई लिने खालको बानीले पनि होला। अहिले चाहिँ मलाई लाग्छ 9 नम्बरले नहोला होला, तर 9 नम्बरले जुनसुकै पार्टी सङ्गठन अथवा स्वतन्त्र जताबाट आउनु भए पनि महिला खोज्छ जस्तो लाग्छ। अहिले उहाँहरूलाई चाहिँ त्यो महिलाले चाहिँ गर्दा सम्मान गर्न सजिलो भए जस्तो लाग्छ कि उहाँहरूले त्यस्तो अप्ठ्यारो फिल गर्नु न।
अनि समाजमा त्यति धेरै चाहिँ मार्कमा नआएको तर आफूले एकदम निहालेर मिहिन ढङ्गले हेर्दाखेरि देखेको चाहिँ कुराहरू, जस्तो कि यहाँ कसैले भन्नुहुन्थ्यो बिहे नगरेकोलाई त्यो पुरुष या चाहिँ महिला, उहाँले त हिजो मात्र आउनुभएको थियो, उहाँ त भत्ता छुट्याएर राख्नु भएको छ 35देखि होइन 35 कटेका अनि होइन 60 ननागेको महिला, अनि महिलाको चाहिँ होइन 35देखि, पुरुषको चाहिँ 40देखि 60 पुरुषको पनि।
हो,
र कानुनले पनि त्यो उनीहरूलाई चाहिँ देखेको छैन, हेपेको छ, समाजले हेपेको छ, परिवारले हेपेको छ भन्ने जस्तो चाहिँ खालकै केही कुरा दृष्टान्तहरू दिनुभएको थियो कि त्यस्तै हजुरले निहालिरहेको विषयहरू के छ?
होइन, त्यो धेरै नै छ। महिलाहरूमा पनि अब बिहा गरिदिनु भन्दा पनि 60 कट्न पऱ्यो होइन, केही लिने भने बरु अब बिहा भएर श्रीमान बित्नुभयो भने 35-40मा नि उहाँले अलिअलि भए पनि राज्यले हेर्ने भयो, त्यो खालको थुप्रै छ। त्यो सँगसँगै म महिला भएर मैले चाहिँ त्यो महिलाको मात्रै छैन कि पुरुषभित्र चाहिँ उकुस मुकुस भएको कुरालाई भन्न नसक्नु भएको कुरा पनि आफूले निकालेको अनुभव छ कि पुरुष पात्र, तर यति धेरै इगो त्यो एउटा हुँदा मेल इगो भन्छ नि म, उहाँले सक्नु भएको छैन कि मेरा पीडालाई चाहिँ लगेर कोसँग पोख्ने भने जस्तो।
भनेको त्यो बढ्दो क्रममा छ।
अब समाजमा पुरुष पात्रैसँग पोख्दा चाहिँ उहाँहरूले हे यो त हुन्छ नि जोइ टिग्रेको छ हाम्रो सजिलो भाषा, यो त यस्तो रहेछ, यति पनि गर्न सक्ने लिने, र कोसँग भन्ने त परिवारसँग भन्दा पनि आफू चाहिँ एकदम कमजोर देखिने, उहाँभित्र चाहिँ यति धेरै त्यो उकुस मुकुस भइसक्ने कि त्यो पोख्ने ठाउँ नपाउनु हुने रहेछ। त्यो खालको पनि महिलामा मात्र होइन, हामीले सोच्दा चाहिँ कस्तो भने महिलासँग बढी हुनु पर्यो। मलाई धेरै चाहिँ मिडियामा बस्दा पनि सोध्नुहुन्छ, तपाईँले महिलाको लागि के गर्नुभयो, तपाईँ महिला भएपछि महिलाहरूले कतिको गर्छन् चाहिँ भन्नुहुन्छ, तर पुरुषले पनि त मलाई पत्याउनु पर्यो नि, पुरुष पात्रले पनि आफ्ना पीडालाई आफ्ना उकुस मुकुसलाई सजिलोसँग मसँग सेयर गर्न सक्ने हुन पर्यो। अब मलाई चाहिँ त्यो अझ धेरै लाग्छ अहिलेको समाजमा झन् यो विकास भएर अलिकति हाम्रो यो सहरी खालको सहरीकरण बाटोमा चाहिँ यो खालको चाहिँ झनै धेरै छ। अहिले असहाय अलि नसक्नेहरूको वर्गको लागि त सबैले सोचिराख्नु भएको हुन्छ, बाहिर सर हेर्दा चाहिँ एकदमै ठिकठाक देखिन्छ, सबै खालको ठिकठाक देखिन्छ, तर उहाँभित्रका त्यो लुकेको समस्याहरू चाहिँ एकदमै धेरै छ। छैन भन्न सकिँदैन, होइन भन्न सकिरहेको हुँदैन, मलाई यस्तो भइरहेछ भन्न सक्नु भएको छैन। अनि पढे लेखेको महिलाहरूमा पनि कुल घरान एकदम पढे लेखेको घरभित्र बस्नुभएको महिलाहरूमा चाहिँ अझ धेरै त्यो गाह्रो अवस्था चाहिँ छ।
मैले पनि भेटाएको विषय एउटा छ कि काठमाडौँमा सुकुम्बासी भएको भनेको काठमाडौँको बासिन्दा जसको थुप्रो सम्पत्ति थियो उसले गुठीला दियो उस अघिल्लो पुस्ताले होइन।
हजुर, हो हो
अहिले ऊ चाहिँ अलिकति भएको पनि चाहिँ तल्ला सेयर गरेर चाहिँ रुम सेयर गरेर बस्यो, त्यो पनि बेच्यो, ऊ अलि अनि सुकुम्बासी भयो। अनि गाउँतिरबाट आएको मान्छे त गाउँ जान्छ या त्यसको अप्सन हुन्छ, त्यो चाहिँ त्यो एकदमै भयावह कसैले नसोचेको परिकल्पना नगरेको विषय।
हो
जहाँ चाहिँ यहीँ पनि एकजना मसँग 6 वर्ष काम गरेको क्षेत्रपाटीको एकजना मान्छे थिए होइन।
हो।
अनि त्यो मैले त्यो विकराल रूप देख्छु जहाँनिर कसैको आँखै पुगेको छैन कि।
त्यो झन् त्यो अहिले हजुर भने जस्तै यो यहाँ टिपिकल यहाँको पुरानो नेवार समुदाय जो चाहिँ यहीँ बस्नुहुन्थ्यो, उहाँहरूको झन् संस्कार पनि कस्तो छ भने एकदम छोड्न मिल्दैन नि त। अहिले हामीसँग भएको संस्कार के छ त भन्यो भने जति हेरे पनि त्यो खाजा सेट हेऱ्यो भने नेवारी खाजा सेट, ड्रेस हेऱ्यो भने नेवारी हुन्छ नि त। त्यो खालकोलाई नै हामीले हाम्रो नेपाली भन्ने खालकोमा हामी त्यही मात्रै चाहिँ जस्तो बाँकी छ। अनि उहाँहरूको चाहिँ त्यो छोड्न मिल्दैन कि, जस्तो दिवाली भन्ने हुन्छ त्यो छोड्न मिल्दैन। मैले यो एकदम नजिकबाट कस्तो देखाएको छु भने घर बेचिसक्नुभयो, उहाँको चाहिँ के के एउटा फिल्म सिल्म बनाउनु बेच्नुभयो, छोराले चाहिँ आफ्नो कास्टभन्दा फरकलाई बिहा गर्ने बित्तिकै भित्राउन मिल्दैन। अब छोराले पनि पहिला गरेका खर्च वर्चमा किन हेर्छ, किनभने ऊ त त्यो घरसँग जोडिनै पाएन, उसको त बिहाबारी अर्को कास्टसँग भयो, त्यो कारणले उसले पनि छोड्छ। र त्यो बुवा आमा चाहिँ घर बेचिसक्नुभयो, तर त्यो दिवालीको लागि चाहिँ मेरो चाहिँ एक वर्षमा भित्र चाहिँ दिवाली पर्छ, त्यो सकाएपछि मेरो चाहिँ 6-7 वर्ष मेरो पालो आउँदैन, त्यति बेलासम्म अरूले थाहा पाउँदैनन् मेरो यो अवस्था भनेर मलाई त्यहाँ बसिदिने वातावरण बनाइदिनुहोस् भनेर आउनुहुने पनि हुनुहुन्छ के, भाडा तिर्छु के गर्छु तर मेरै घर हो भनेर मलाई त्यो समाजलाई चाहिँ मेरै हो भन्ने देखाउन मात्रै पायो भने पनि सबभन्दा त हाम्रो समाजको चाहिँ यो अरूलाई देखाउनु पर्ने धेरै संस्कारले पनि जकडिएको छ। त्यो ठुलो विकराल छ काठमाडौँमा।
अब अङ्कीको पुरानो एक दुईवटा बाँकी रहेको पाटोमा हामीले के कति तालिमहरू चाहिँ सम्पन्न गऱ्यौँ, तालिमहरूको उपादेयता के रह्यो, तालिमहरूको बारेमा चाहिँ कुरा गऱ्यौँ भने यहाँले के हुन्छ टिप्पणी?
हजुर, अब यो तालिम चाहिँ धेरै तालिम देशैभरि भन्छु म, मेरो वडा मेरो नगरपालिका भन्दा नि तालिम लिनलाई त जहाँ पनि कुदेर पुग्ने, दिने संस्थाले पनि तालिम दिनको लागि दिने, त्यस कारणले धेरै नै तालिम भए।
मैले पनि यो अघिल्लो 74 पछि म कार्यपालिका सदस्य हुँदा तालिम व्यवस्थापन समितिको संयोजक भनेर बनाउनु भएको थियो। 13वटै वडामा चाहिँ मैले सञ्चालन गर्दै जान्थेँ। यति धेरै तालिमहरू भए कुनै विधा छैन जुन तालिम नभएको होस्, र त्यो मान्छे पोख्त भएको पनि कुनै विधा पनि छैन होला, त्यो सधैँ खर्चै मात्र भइराखेको कारणले यो पछिल्लो समय चाहिँ बुढानीलकण्ठले आफैले पनि तालिममा एकदमै कम तालिम दिने, तर तालिम कस्तो छ भने सङ्घ संस्थासँग समन्वय गरिरहेछ, जस्तो बैङ्क, होटेल लगायतसँग चाहिँ हामी होइन, हामी उहाँहरूलाई चाहिँ कस्तो खालको मेन पावर तपाईँलाई चाहिएको छ, त्यहाँ जब ग्यारेन्टी पहिला गराउने, त्यसपछि हामी चाहिँ त्यही खालको मेन पावर हामी उत्पादन गर्ने गरी चाहिँ अब धेरै केयर गिभरहरूको हुन्छ, त्यो खालको चाहिँ अब कुनै त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिने हुन्छ, त्यो भएपछि हामी यतिजना चाहिँ आवश्यक छ भनेपछि त्यसको केही थप गरेर हामी ट्रेनिङ दिने र त्यसलाई चाहिँ सिधै जब ग्यारेन्टी हुने खालको गर्ने चाहिँ धेरै चलन छ।
पहिला स्रोत नजिक्ने
जस्तो अघि मैले भने जस्तो त्यो फोहोर उठाउने पनि हामी 3जना दिन्छौँ, 3जनालाई जागिर दिन्छौँ होइन, 6जना दिन्छौँ, 6जनालाई गाडी चलाउने जब ग्यारेन्टी सहित गर्ने गरी गर्न कोसिस गरिरहेछौँ। तर हाम्रो पहिलादेखि चल्या भएर यत्रो तालिम दिनुहुन्थ्यो, पोहोर आएको थियो, अहिले छैन भन्ने खालको धेरै छ। त्यसलाई पनि हामीले अलिअलि चाहिँ दिँदै दिँदै म्यानेज गरिरहेछौँ।
अब यो इँटा छाप्ने, ब्लक छाप्ने काम मोटामोटी कतिवटा जति प्रोजेक्टहरू भयो होला नि यो
खास यो इँटा पहिला चाहिँ हाम्रो सुरु सुरुमा चाहिँ ब्लक झिक्ने अनि ढलान गर्नु पर्यो, मेरो गल्लीमा उता ढलान भयो मेरो पनि ढलान हुनुपर्छ भन्ने धेरै हुनुहुन्थ्यो। अब पछिल्लो समय चाहिँ यो रिचार्जका कुराहरू अलि सुक्खा हुने त्यो भएर पनि अलिक बुझ्न पनि थाल्नुभयो जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ अलिक चिटिक्क परेको ब्लकै राख्दै पनि हुन्छ, तर अलि फरक खालको, अलि हेर्दा पनि एकदम सुन्दर देखिने, त्यसमा चाहिँ अलिक बढी जानु भएको छ बुझ्ने टोलहरूले चाहिँ।
यो केही वर्षमा कति जति प्रोजेक्ट भयो होला त्यस्तो चाहिँ? 200-400
यस्तो अब कस्तो छ भने बाँकी नै छैन मेरो वडामा। अब अहिले यो वर्ष मैले चाहिँ कुनै सडक बनाउँछु भन्ने पनि छैन, खालि यो अहिले मेलम्ची खानेपानीको पाइपलाइनले फेरि खनेको कारणले थोरै ठाउँहरू चाहिँ बिग्रेको छ। अब यो पानीको सिजन सकिने बित्तिकै हामीले जुन अर्को बनाउने रिनोभेसनको काम गर्छौँ, त्यसपछि त हामीसँग कुनै पनि सडक चाहिँ भत्किएको खाल्टाखुल्टी त्यो हुँदै छैन।
अनि ढल व्यवस्थापनको चाहिँ आफ्नो अनुभव के छ? किनभने काठमाडौँ अहिले जस्तो बर्खामा पुरै समतुल्य खोला त सबै चाहिँ सडकबाट बग्ने भयो, अनि ढल व्यवस्थापनको चाहिँ
ढलमा चाहिँ सुरु सुरु 2-3 वर्ष चाहिँ धेरै नै गाह्रो भयो मलाई, किनभने पहिला राख्नुहुने आफैले राखेका सानसाना ढल यस्तो, अनि त्यहाँ एउटा घर हुँदा राख्नुभयो, अनि त्यहाँ 7वटा घर अर्को थपिसक्यो, त्यसैले काम चलाइरहनु भएको हुन्छ। अनि निकाल्ने गरी सडक बनिसक्यो, त्यो निकाल्नेमा सडक भत्काउ, सडक पनि ढल पनि गर्दा बजेट चाहिँ सबैतिर पुर्याउन गाह्रो हुने, त्यो धेरै नै हुन्छ नि अप्ठ्यारो अप्ठ्यारो अवस्था थियो। तर यो 1-2 वर्ष यता आइसक्दा सबैजसो हाम्रा साना ढलहरू हामीले त्यसको क्षमता वृद्धि गराइसक्यौँ, सबैजसो सानो गल्लीहरूलाई हामीले ठुलो बाटो बनाइसक्यौँ। त्यसले गर्दा अब ढलको समस्या पनि थोरै थोरै त्यो रुद्रमती धोबी खोलाको आसपासमा चाहिँ त्यो फर्केर आउने अलिकति होचो जमिन भएको कारणले 1-2 ठाउँ त्यो समस्या छ। त्यो पनि हामी केबिडिएसँग समन्वय गर्दै कतै वाल लाउने, कतै साना पुराना पुलहरूलाई हटाइदिने, त्यस्तो त्यस्तो गर्दै त्यसलाई म्यानेज गरिरहेछौँ। नत्र चाहिँ अब ढलको जामुनी टालिने अथवा मेरो चाहिँ सानो भयो भन्ने समस्या पनि अब नौमा छैन त्यति।
अब छोटोमा कौशी तरकारीको पनि कुनै बेला चाहिँ घरमै फोहोर होल्ड गर्नलाई कौशी तरकारीको कुनै बेला लहर एकदमै होइन त्यो होइन गडेउला त्यस्तो चाहिँ अभ्यास हामीले
नौमा पनि थुप्रै खालको
अहिले त्यस्तो ट्रेन्ड अलिक घटे जस्तो लाग्छ राजनीतिमा, त्यसको चर्चा कुनै बेला त
अलिक कम एकताका थियो, गर्न चाहिँ अहिले गरिरहनु भएको छ होइन व्यक्ति
तर त्यति चर्चामा छैन।
चर्चा भन्दा हामीले चाहिँ 9 नम्बरले चाहिँ त्यही एउटा भए पनि गमला गर्नुहोस् भनेर प्रोत्साहन स्वरूप प्रत्येक घरको सम्पत्ति कर तिर्न आउनेलाई 5 किलो चाहिँ मल दिएर दिने, उपहार बोकेर जान पाउने गरी हामी 2 वर्षदेखि त्यही प्र्याक्टिसमा छौँ। एकदम खुसी हुनुहुन्छ। त्यो एक बोरा 5 किलो लाने भने 5वटा कमसेकम गमला अथवा थोरै ठाउँ भयो भने कौशी खेतीमा 2टा लहरा भए पनि गर्नुहोस् भन्ने हो। बिउ बिजन चाहिँ हामीले थुप्रै वर्ष बाँड्ने दिने गऱ्यौँ।
अनि ग्रिनरी र बिरुवा वितरणहरूको चाहिँ
त्यो पनि हामीले सुरुमा चाहिँ कोसिस गऱ्यौँ, अहिले पछिल्लो समय चाहिँ त्यो इफेक्टिभ छैन।
इफेक्टिभ छैन।
उहाँहरूले लानुहुन्छ, लगेर त्यो लाइन लाग्न आउने चाहिँ जो जमिन अलिक कम छ, छँदै छैन, उहाँहरू आइदिनुहुन्छ अनि लगेको पनि त्यसलाई रोपिदिनुहुन्छ, दोहोऱ्याएर हेर्न भ्याउनुहुन्न। बरु आफैले लगानी गरिरहनु भएको छ, अलिकति सपोर्ट मात्र हामीले गर्ने खालको कृषि शाखाबाट त्यहाँका विज्ञहरूलाई लगेर देखाउने, उहाँहरूलाई आवश्यक परेको बेला उपलब्ध गराइदिने, मलहरू अलिअलि दिने, थोरै थोरै जोडिदिँदा चाहिँ अलिक गर्नुहुने, आफैले लगानी गरेर छ, आफ्नै पसिना परेछ, नत्र यो वडा नगरपालिकाले दिएको चाहिँ लगेर त्यो चाहिँ उहाँको ड्रयरमै फल्छ, ड्रयरमै पुगिन्छ।
अब यो सम्पदाको संरक्षण प्रवर्धनको हकमा चाहिँ हाम्रा के कति सम्पदा छन् होइन?
हजुर, हाम्रो 9 नम्बरमा चाहिँ त्यति धेरै मन्दिरहरू छैन, तर पुरानो समयदेखि भइरहेको दुई तिनवटा ठुला मन्दिर जस्तो राधाकृष्ण मन्दिर, कुमारी मन्दिर, शिवको मन्दिर, त्यस्तोहरू चाहिँ छ। हामीले कुमारी ती विविध मन्दिरहरूलाई पनि यो 4 वर्षभित्र नै हामीले पुराना छाना एकदम भत्किएको, के के झार उम्रेको होइन, रुखले छोपेको अवस्थामा थिए, त्यो मन्दिरहरूलाई चाहिँ हामीले सबैलाई नै पालै पालो कुनै वर्ष कसैलाई कुनै वर्ष गरेर पित्तलका छाना राखेर चिटिक्क बनाउने, अरू वरपरको मन्दिरहरू पनि रसरल्ल छरिएको अवस्थामा बसेको मन्दिरहरूलाई चाहिँ व्यवस्थित गर्ने, त्यसको सँगै फल्चाहरू, टोयलेटहरू बनाउने गरेर लगभग सबै व्यवस्थित बनाइसकेका छौँ। जस्तो कृष्ण अष्टमीमा चाहिँ त्यो राधाकृष्ण मन्दिरमा मजाको जात्रा लाग्छ, एकदमै नगरपालिकाभरिकै आउनुहुन्छ। किन आउनुहुन्छ भने त्यो ठुलो मन्दिर भन्दा पनि व्यवस्थित हुन्छ, नौको चाहिँ त्यो पूजा एकदम व्यवस्थित हुन्छ, प्रसाद ग्रहणदेखि आउँदाखेरि भक्तालुहरूलाई चाहिँ त्यो लाइन सबै व्यवस्थित हुने भएर एकदम राम्रोसँग चल्छ। अनि कुमारी मन्दिरमा हामीले इन्द्र जात्रा, अब धेरै त्यहाँ नेवार समुदाय नहुँदै गर्दा पनि हामीले चाहिँ इन्द्र जात्रा मजाले इन्द्र जात्रा निकाल्ने अनि टोल टोलसम्म त्यसलाई त्यो जात्रालाई चाहिँ त्यो झाँकीसहित छिराउने, त्यो हुँदा चाहिँ त्यहाँभित्र अन्य समुदाय बस्दै गर्दा पनि त्यसको त्यो पुरानो उसलाई हेर्न चाहिँ इन्द्रचोकै पुग्नु नपरोस्, इन्द्र जात्राको त्यो फिल गर्न भनेर हामीले त्यो पनि वार्षिक गर्छौँ।
हजुर हजुर। अब पर्यटकीय महत्त्व, पर्यटकीय अर्थमा चाहिँ हाम्रो नौ चाहिँ कहाँनिर छ?
अब यो नगरपालिकै चाहिँ हो, तर 9 नम्बर चाहिँ पर्यटककै हिसाबले चाहिँ 9 नम्बर चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रमा आउने ठुला हस्पिटल, पढ्नलाई आउने ठुला कलेजहरू जस्तो गेट कलेज अनि आइसी कलेज, टेक्निकल खालको सब्जेक्टहरूमा चाहिँ ठुला कलेजहरू धेरै, विद्यालयहरू पनि अलिक ठुलो, मतलब अलि बाहिरबाट पनि आएर पढ्न राम्रो शिक्षा मिल्छ भने काष्ठमण्डप जस्तो विद्यालयहरू, लोयल्टी पनि 9 पर्छ, लोयल्टी, काष्ठमण्डप जस्ता ठुला र अरू सबै गरेर 9 नम्बरभित्र हाम्रो 9भित्र त हेम्स नै हो ठुलो, त्यसपछि अरू साना क्लिनिक खालको संस्थाहरू त छन्, अब एवानहरू अरूहरू, विशेष गरी हेम्स नै सबैभन्दा ठुलो।
जस्तो नाम लोयल्टीको नपर्छ, 10 नम्बर 9 नै पर्छ। अस्पतालहरूमा ह्याम्सदेखि अरू कुन?
र फेरि नगर अस्पताल पनि एकदम नजिकै छ नि त, 9बाट त थोरै 9 र 10मै पर्छ, नजिकै छ, त्यसले पनि यता धानिरहेछ। करुणा हस्पिटल पनि 13 भए पनि अलिक डिस्टेन्सको हिसाबले यता गङ्गालाल, न्युरो योहरू पनि एकदम नजिक नजिकै पऱ्यो नि त, यिनीहरूले पनि धानिरहेछ।
अनि राजस्व असुलीमा चाहिँ वडाको भूमिका?
हजुर, अब राजस्व त खास बुढानीलकण्ठमा विगत लामो समयसम्म 9 नम्बरै सबैभन्दा धेरै उठ्ने वडा हो।
हजुर।
अहिले केही वर्षदेखि अब अरू वडामा पनि ठुला होटेलहरू, ठुला हस्पिटलहरू, ठुलो बैङ्कहरू त्यो सर्दै गयो नि त, सहरीकरण बाहिरिँदै जाँदा चाहिँ अब अहिले 2 वर्षदेखि 8 नम्बरले हामीलाई चाहिँ हामीभन्दा ऊ अगाडि बढाएको छ, नत्र चाहिँ 9मा अब हेम्सले पनि प्रशस्तै अपार्टमेन्ट ठुलो चाहिँ अपार्टमेन्ट छ, यस्तै संस्थाहरू टन्नै छ, जस्तो गुरमेट भन्ने एउटा चाहिँ मासु प्रशोधनको त्यो बनाउने ससेज फ्याक्ट्री छ, त्यो चाहिँ ठुलो छ।
हजुर।
त्यस्तोहरूले चाहिँ 9 नम्बरमा राम्रै राजस्व उठ्छ।
अब अन्तिमतिर यो प्रशासनिक सेवा प्रवाह, त्यसमा सिफारिस लगायतका विषयहरूमा हामीले अलिकति बढी चाहिँ होइन फरक शैली फरक धार केही छ कि?
हजुर, अब हामीले यो चाहिँ कस्तो हुन्छ भने नगरपालिकैबाट धेरै जसो चाहिँ हाम्रो आफ्ना खाता चल्ने हुँदैन, नगरपालिकामै चल्ने हुन्छ। त्यो हामीले जति सक्दो धेरै सहज बनाउने भन्दा हामीसँग धेरै नयाँ मोडेल भन्ने हुन्न, तर त्यसैलाई चाहिँ जस्तो कुनै कुनै निवेदनहरू छ भने हामी नै निवेदनको चाहिँ ढाँचा बनाएर राखिदिन्छौँ।
निवेदनको त आफै लेख्न गाह्रो नहोस् भनेर सिफारिसहरू लिनुभन्दा पहिलाका निवेदन सबै त फर्म्याट हुँदैन नि त, तिनीहरूमा हामी कसरी सजिलो बनाउन सकिन्छ। अनि त्यहाँ चाहिँ स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरू बसिदिनुहुन्छ, जस्तो मेलमिलापकर्ताहरू, मनोपरामर्शकर्ताहरू। अनि हाम्रो युवामा चाहिँ युवा परिषद, नगर युवा परिषद भनेर छ, त्यो सँगै हाम्रो वडा युवा परिषद पनि छ। वडा युवा परिषदका भाइ बहिनीहरू बसेर त्यहाँको त्यो प्रशासनिक सेवालाई चाहिँ सहज बनाउन उहाँहरू दैनिक रूपमै जस्तो आइदिने, पब्लिकसँग जस्तो हाम्रा सूचना पुर्याउनलाई चाहिँ यो सामाजिक सञ्जाल मात्र काफी भएनन्, हामीले निकालेको सूचना मात्रै भएन भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहयोग लिन्छौँ, उहाँहरूसँग सहकार्य गर्छौँ।
अन्तिममा मैले यहाँलाई नसोधेको सवाल तर यहाँको मनमा उठेको कुनै सवाल, कसैलाई राज्य संयन्त्र, सरकार, शीर्ष पार्टी नेतृत्व कसैलाई केही भन्न खोजेको विषय अथवा चाहिँ वडावासी नगरवासी?
हजुर, अब मैले चाहिँ धेरै जसो भन्ने पनि गरेको र धेरै थाहा नभएको विषय पनि नभएको चाहिँ हामीले नगर्ने गरेको। आफूलाई नै सधैँ अधिकार हामीले सबैभन्दा धेरै चाहिँ कस्तो भयो भने म को भन्दा म त वडा अध्यक्ष, म मन्त्री, म मान्य, म यो अधिकारबाट ऊ भएको छु भन्ने खालको। त्यो सँगसँगै हामी पब्लिकमा पनि त्यही के भाष्य छ भने मेरो अधिकार मैले कर तिरेको छु, मैले यो गरेको छु, मैले त्यो खालि किन भएन भन्ने खालकोबाट हामी एकदम धेरै त्यो बाटो मात्रै हेऱ्यौँ।
न्यु खोज्ने,
तर हामीले सधैँ छुटाएको पक्ष चाहिँ मेरो कर्तव्य चाहिँ के थियो, मैले चाहिँ कहाँनिर जोडिन छुटाएँ कि म आफूले अलिकति मेरो आफ्नो कर्तव्यमा ध्यान दिँदा चाहिँ त्यही चिज सहज प्राप्ति हुन्थ्यो कि, अथवा त्यही चिज चाहिँ राज्यलाई पनि सहज
भनेको आफ्नो हिसाब नदेखाउने, आफ्नो हिसाब खोज्ने, अरूको खोज्ने, आफ्नो हिसाब नदेखाउने,
अरूको खोज्ने, हिसाब खोज्ने, आफ्नो नदेखाउने। र विभिन्न यो एनजिओ आइएनजिओ लगायत विभिन्नले आएर पढाइदिनुहुन्छ, उहाँहरूले पनि कर्तव्य होइन अधिकार पढाइदिनुहुन्छ कि मान्छे हुन्छ नि तपाईँको अधिकार यतिको छ, तपाईँ किन चुप लाएर बस्नुहुन्छ, तपाईँले आफूले यो गर्न सक्नुहुन्छ भन्नुहुने। र तेरो कर्तव्य के हो त भन्ने कुरा चाहिँ इभन हामी हाम्रो परिवारका सदस्यहरूमा पनि आफ्नो कर्तव्य नभुल्ने, बुवा भएपछि त गर्नु पऱ्यो नि, मम्मी भएपछि यति गर्नु पऱ्यो नि, तर म छोराछोरी हो, मैले के गर्नुपर्छ त, मैले मेरो कर्तव्य के थियो भन्ने भुलेको बाटो जस्तो लाग्छ। र त्यसलाई अरूकोबाट नसोचिदिने, पोजिटिभ हिसाबले नलिदिने, जुनै कुराको सोचै नकारात्मक हुन्छ, नेगेटिभबाट नै हामीले त्यसलाई सुरु गर्छौँ भने त त्यो एउटा ढुङ्गा उचाल्यो भने कमिला भेटिन्छ भन्ने छ नि त, त्यस्तै नै हो। केही त नराम्रो नभएको कोही पनि हुन्न, समाज पनि छैन, त्यो विकृति रहित त छैन नि, कम गर्न कोसिस गर्ने हो। त्यो भएर सामाजिक क्षेत्रमा आफूलाई व्यवस्थित गर्न, आफूलाई सजग बनाउन र आफूलाई मात्रै सही बाटो हिँडाउनु भयो भने आफू आफू मिलेर वडा, समाज, देश बन्ने भएर धेरै नराम्रा कुरालाई मात्रै चाहिँ कपी गर्ने भन्दा राम्रा कुरा पनि सुन्ने, सोच्ने र व्यक्त गर्ने गरिदिनुहोस्, त्यसले चाहिँ समाजलाई सही दिशा दिन्छ भन्न चाहन्छु। र आफ्नो कर्तव्यमा सधैँ आफू अडिग रहेर आफ्नो पाएको अधिकारलाई पनि सही ठाउँमा प्रयोग गर्ने बानी बसाल्नु भन्छु।
हजुर।
र म आफू पनि सकेसम्म कर्तव्य पालन गर्नलाई चाहिँ सकेसम्म कोसिस गर्छु र गरिरहेको छु जस्तो मलाई लाग्छ।
हजुर। यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँको सङ्कल्पले सिङ्गो नगरवासी, वडावासी सबैलाई चाहिँ अर्थ राखुन् र यहाँको चाहिँ हरेक परियोजना र राजनीतिको सफलताको शुभकामना व्यक्त गर्छु र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि विशेष गरी अब अहिले मिडियाको भूमिका सबैभन्दा धेरै सही कुरालाई सही ठाउँसम्म पुर्याइदिने चाहिँ सबैभन्दा धेरै अहिलेको यो एकदम परिवर्तन पनि यसैको कारणले धेरै भएको छ।
हजुर।
सही कुरालाई पोजिटिभ हिसाबले, रचनात्मक हिसाबले पुर्याइदिनु होला र मलाई पनि यहाँ आफ्ना कुरा राख्ने मौका दिनुभयो यहाँहरू र यहाँहरूको सिङ्गो मिडिया टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुमित्रा त्रिपाठी, अध्यक्ष बुढानीलकण्ठ नगरपालिका 9का। उहाँसँगको यो फरक शैलीको फरक धारको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।